हो, अब सरले लिखित रूपमा मैले नसक्ने भनेर दिनु पर्यो।
होइन, म्याडमले मलाई कारवाही गर्नुहुन्छ भने कारवाही गर्नुहुन्छ, आसन नगरेको आधारले। म भोलिदेखि यो नगरपालिका नआइल अनि हेरिदिन्छु, तपाईँले भन्नुहुन्छ भने हेरिदिन्छु मैले।
कतिवटा क्रसरले गरे, कतिवटा प्लटिङले गरेर चाहिँ यहाँ पत्र बुझाएको तपाईँको शाखामा। भएन भने तपाईँलाई भूमि शाखाले त भन्नु पर्यो नि त, प्लटिङ गर्न आएपछि भन्नु परेन। हाकिम साहबको कुर्सी, त्यो हाकिम साहबको त्यो सकेन। यहीँ आउने होला नि त, साइन लाने त हुँदैन होला नि त हाकिम साहब। बरु बिदा दिनुहोस्, जे होस्, खट्टी हुनु नगरपालिकालाई राम्रो हुन्छ नि, किन नखट्ने?
हिँडेको छु म, के बिदा पाएको छ र मैले?
अनि खोइ त दिदी, खोइ त दिदी, आएन, रिजल्ट आएन दिदी, आउटकम आएन कि। अख्तियारलाई पत्र तपाईँले काट्नु पर्यो।
अख्तियारलाई हामीले चिठी काट्न मिल्दैन।
किन नमिल्ने? मेरो प्लटिङभित्र भएको होइन, होइन, किन नमिल्ने?
अख्तियारमा
होइन, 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 तपाईँले काट्नु, नगरपालिकाले लड्नु पर्यो, हामी लड्दैनौँ मुद्दा। कहाँ पुग्यो यो अनुसन्धान? हामीले बुझाएका विषयहरू कतिवटा आइए र आइए नगरी गरेका रहेछन्, अवैध रूपमा क्रसर हो कि होइन, त्यो लिखित प्रतिवेदन हामीलाई चाहियो।
अनुसन्धान गर्नु पर्यो नि त। सम्पर्क हुनलाई त जहिले तपाईँलाई भेट्न आइरहने त कुरो भएन नि त, निवेदन छोडेपछि फेरि आधिकारिक भएन।
कि हामी वर्ष भइसक्यो कि
काम भएन क्या, झुन्डने काम मात्रै भएन क्या।
अत्याचार भयो होइन, हामी त
कार्यवाहक तपाईँ हो नि त, कार्यवाहक तपाईँ होइन। अहिले अब कार्यवाहक मेयर भनेर ऊ मेयरलाई देखाउँदै
त्यस्तो सिग्नेचर चल्न पर्यो नि त।
बन्द गर्नुहोस् भनेको छौँ त हामीले। यसो हो, एक वर्ष अगाडि भएको रिजल्ट के हो बुझाएको?
हाकिम सरलाई भन्नु न, मलाई अनि सरले भन्नु
हुँदै हुँदैन, बोलाउनुहोस् हाकिम सरलाई तपाईँहरूले तत्काल।
हामीले यहाँ बोलाउने हो र
अब कहाँ बोलाउनु के त्यो त मलाई थाहा भएन नि त। हामीलाई के चाहियो भने मात्र हामीले बुझाएको एक वर्ष भयो, त्यसको रिजल्ट के हो हामीलाई त्यो दिनुहोस् भने हो।
अपडेट दिनु पर्यो नि क्या।
हामीलाई अपडेट दिनुहोस्। भनेपछि काम के भएको त?
होइन, त्यो प्लटिङहरू रोक्ने यस्तो अनुमति नलिकन गर्न मिल्दैन भनेर त अस्ति सूचनै निकालेको छ नि त, निकाल्न त।
होइन, अनुमति लिए होलान् उनीहरूले, गरे होलान्, तर के भयो भने अव्यवस्थित प्लटिङ भयो क्या।
प्लटिङ गर्नको लागि सार्वजनिक जग्गा साटेर चाहिँ अनि प्राइभेटको हाल्ने, प्राइभेटको सार्वजनिक मिल्छ?
प्राइभेट सार्वजनिक बनाउनु मिल्यो त भने
मिल्यो।
व्यक्तिको जग्गा बिगार्दै छ कि व्यक्तिगत
राजकुलमा चाहिँ ढलाएर बाटो हाल्न मिल्यो?
अरूले चाहिँ एउटा रुख काट्दाखेरि त्यहाँ पुरा सिफारिस लिन जानु पर्ने, उनीहरूले चाहिँ त्यो भए चाहिँ त्यो प्लटिङमा
भूमाफियाहरूको भूमाफियाहरूले उनीहरू पैसामा चलेर त चल्दैन नि त।
कहाँनिर सरकारी जग्गा छ, त्यहाँनिर प्राइभेट जग्गा
त्यही
सरकारी जग्गा गरेको छ, रुख काट्दा छ भरे के गर्दै आयो त्यस्तोहरू त?
सबै
रुख पनि
रुख पनि काट्दै छ।
यो सबै तारकेश्वरभरिकै हो, यो समस्या एक नम्बरको होइन, यो तारकेश्वरभरि नै छ।
जग्गा प्राइभेट
कुन चाहिँ वडामा छैन भन्नुहोस् न?
जग्गा प्राइभेट सरकारीमा बाटो हाल्ने।
सबै थाहा छ कि यहाँ थाहा नभए होइन, सबैलाई थाहा छ भने थाहा नभए मान्छे होइन, तपाईँलाई थाहा छैन त यहाँ।
मापदण्ड के छ? 500 मिटर, 500 मिटर त्यो
सबै त्यही हो क्या, भएको यहाँ सबै त्यस्तै छ, सिफारिस दिएर यहाँलाई।
निकुञ्जबाट 500 मिटर प्लटिङ गर्न नपाउने नियममा अब त्यहाँ जग्गाको त्यस्तो छ, 500 मिटर पनि छैन।
सबै थाहा हुन्छ नि उहाँ।
जग्गाको 500 मिटर पनि छैन क्या, निकुञ्जबाट 500 मिटर त कसैले चलाउनु पाउँदैन।
सरको पनि
अब केही नभएर उहाँ राजकुलमा
राजकुलमा सार्दा छ।
प्राइभेट जग्गा किन्ने रे, अनि
गरेर गरे हो। त्यो विषयमा दिनु पर्यो सर। तपाईँले कतिवटा प्रतिवेदन के गर्नुभयो? मैले जाँदा तपाईँले सर म यो भर्खर नयाँ आएको छु, म हेरेर जानकारी गराउँछु भन्नुभयो। तपाईँ भर्खर त्यतिखेर वातावरण शाखामा आउनुभएको थियो र नयाँ हुनुहुन्छ भने एक वर्ष भयो, अब एक वर्षमा के हो आइगरेका कतिवटा छन् होइन, वातावरण उसको के छ त्यसको अपडेट दिनु पर्यो तपाईँले। कतिवटा क्रसरले गरे, कतिवटा प्लटिङले गरेर चाहिँ यहाँ पत्र बुझाएको तपाईँको शाखामा। भएन भने तपाईँलाई भूमि शाखाले त भन्नु पर्यो नि त, प्लटिङ गर्न आएपछि भन्नु परेन के छ त्यहाँको इमर्जेन्सी? नबसौँ, कति बस्दा बस्दा बस्दा
बस्दा बस्दा
बस्ने होइन, हामीलाई काम चाहियो होइन, हामी गइहाल्छौँ, हाम्रो फाइल दिनुहोस् नत्र भएको छैन भने के कारणले भएन?
हामीले धेरैचोटि भनिसक्यौँ क्या, हामी त्यतिकै आयो भन्दैन होला, तपाईँले आज एक दिन मात्र आएन क्या।
2 वर्ष अगाडि बुझाएको छ, हामी
हामी 20 मिनट आउँछ, फाइल खोजिदिनुहोस्।
2 वर्ष अगाडि बुझाएको
मसित ब्यागमा छ ल।
2 वर्ष अगाडि
ए, शाखा प्रमुख आएन कि फाइलै खोज्न नमिल्ने भन्ने हुन्छ राखेको ठाउँमा।
जानु लाग्छ त्यो ट्र्याक खोलिदिने क्या।
फाइल राख्ने थाहा छैन तपाईँलाई, खोज्नुहोस् न,
जानु लाग्छ ट्र्याक खोलिदिने होइन, अनि के सर ट्र्याक मात्रै खोलेर मात्रै भएन नि त, के के छैन।
सरले यहाँबाट अख्तियारलाई पत्र लेख्नु पर्यो। यसमा के भने चलखेल नभइकन यो कुरा भएको छैन। सार्वजनिक जग्गा त फिर्ता आउँछ, तर त्यहाँ भएका पैसा लेनदेनको विषयमा कसले अनुसन्धान गर्छ त?
त्यो त अनुसन्धान गर्ने निकाय छ त।
तपाईँहरूले पत्र लेखिदिनु पर्यो अख्तियारलाई भएका तारकेश्वर पालिकाभित्रका। सर अब नि
मेरो कुरा सुन्नु है, मेरो कुरा फेरि सुन्नु। त्यसपछि मैले त्यो एउटा प्रस्ताव कार्यपालिकामा लगेँ।
लैसकेपछि के भयो भने होइन हामी बस्दैनौँ, हामीलाई गाह्रो हुन्छ, हामी बस्दैनौँ भयो भन्ने कुरा गरेपछि त्यो कार्यक्रम त्यहीँ बन्द भयो। त्यसपछि होइन अलिक बृहत बनाऊँ भन्ने तरिकाले अर्को कार्यपालिकाले उपमेयरको संयुक्तमा हाम्रो नगर स्तरीय सानो जग्गा संरक्षण समिति बनाएको छ। त्यसमा राजनीतिक दलका प्रतिनिधिलाई पनि हामी सबै राजनीति हाम्रो वडाभित्र क्रियाशील या हाम्रो नगरपालिकाभित्र क्रियाशील सबै राजनीतिक दलका प्रतिनिधिलाई सदस्य प्रमुख वा प्रतिनिधि, निर्णय तोकेको प्रतिनिधि भनिएको छ, पार्टीले तोकेको प्रतिनिधि भनिएको छ। आज हामीले सम्भव भएसम्म फोन नम्बर पाएसम्मका राजनीतिक दलका प्रतिनिधिलाई पनि बोलाएको छौँ। मेयर सरले तोकेका दुईजना विज्ञ र त्यो क्षेत्रमा काम गरेका सदस्यहरू भनिएको छ, त्यो पनि प्रमुखजीले तोकिसक्नु भएको छ। आज उहाँलाई सहितको बैठक हुँदैछ। अब के भयो, एक वर्षदेखि के भयो भने त मलाई जानकारी भएन, किन मै
होइन होइन, सरलाई यो भएन भन्नै पाउनुहुन्न। यो कुर्सीले त भन्न कहाँ भयो त? तपाईँ कार्यालय प्रमुख भएर त्यो कुर्सीले कहाँ त्यो भन्न पाइयो त
त्यसलाई म समेट्दैछु के भन्नु, हजुरले प्याट्टै आक्रोश आइदिइहाल्नु न।
होइन, यो यस्तो हो क्या सर, यो सुन्दा सुन्दा अब यो आश्वासन होइन हामीलाई त अहिले राइट now काम के हो
हो त्यही
जसले बिदा गरिदिनु रहेछ हामीलाई नगरपालिकाले, त्यो त भएन नि सर, हुँदै भएन नि त्यो, कहाँ भयो?
होइन, यस्तो हो सर, मैले तपाईँलाई भने होइन, सरको कुरा मैले बुझेँ त्यो सबै कुरा, तर एक वर्षसम्मको अपडेट के हो हामीलाई लिखित चाहियो।
म त्यही विषय मैले त्यही
हामीले ध्यान आकर्षण कुरा तपाईँको कुर्सीले नै तोक लागेको कुरा, अनुसन्धान प्रतिवेदन, त्यो अनुसन्धान प्रतिवेदन कहाँ पुग्यो हामीलाई दिनुहोस्
हामीलाई
अब
लिखित रूपमा दिनु पर्यो।
मौखिकले भएन कि लिखित चाहिएको।
मैले होइन, म थोरै सक्दैछु, म समेट्दैछु ती विषयहरूलाई। हजुरले
अख्तियारलाई पत्र तपाईँले काट्नु पर्यो, किन नमिल्ने?
अब होइन, अख्तियारलाई हामीले चिठी काट्न मिल्दैन।
मेरो प्लटिङभित्र भएको होइन होइन, किन नमिल्ने?
हजुरहरूले अख्तियारमा कसैले
होइन होइन होइन, तपाईँले काट्नु, नगरपालिकाले लड्नु पर्यो, हामी लड्दैनौँ मुद्दा, किनकि होइन कसरी हुँदैन।
होइन,
नगरपालिकाले तपाईँ एउटा सार्वजनिक जुन स्थानीय सरकारले मेरो प्लट, मेरो नगरपालिकाभित्र भएका प्लटिङहरूमा चाहिँ सार्वजनिक मिचिएर पैसाको चलखेल भन्ने जनगुनासो आएको छ। यसमा अहिलेसम्म भएका यहाँ कति प्लटिङमा छन् सबैको फाइल छ, यो अनुसन्धान गरेर जिम्मा दिइदिनुहोस्। तपाईँहरूले यहाँ गरेर भोलिका दिन वडा अध्यक्षले पैसा लिएको अनुसन्धान त तपाईँले गर्न सक्नुहुन्न नि। तपाईँहरूले गर्ने भए त एक वर्षसम्म त भइसक्थ्यो नि त, किन भएन त? भयो एक वर्षसम्म के गर्नुभयो? एउटा स्टेप त्यो हामीले बुझाएको ध्यान आकर्षण पत्रको कुन चाहिँ स्टेप कहाँ चाहिँ पुग्यो त्यति मात्र ल भनिदिनुहोस्, कहाँ पुग्यो एक वर्षमा, उपलब्धि के हो त्यति चाहिएको हो सर हामीलाई। एक वर्षमा हाम्रो उपलब्धि के हो त्यति भनिदिनुहोस्, कहाँ पुग्यो, अनुसन्धान के भयो, त्यो तोक लागेको के हो, कि त्यो रमाइलो लाग्यो भने त्यो फाइल साइल कहाँ छ हेर्नु हामी यहीँ
तपाईँले हामीसँग भेट्नु त त्यो विषय मलाई जानकारी गराउनु भने
भेट्ने, राजगुरुलाई भेट्ने, सबै हेरौँ।
तर बिदा दिनुहोस्, जे होस्, काट्नु नगरपालिकाले राम्रो हुन्छ भने किन नकाट्ने?
हामी साथ सपोर्ट दिन्छौँ।
हिँडेको छु म, के बिदा पाएको छ र मैले?
अनि खोइ त दिदी, खोइ त दिदी, आएन रिजल्ट, आएन दिदी, आउटकम आएन के, आउटकम खोइ त।
सर आइरहेको छ, तै पनि आउनु पर्ने। सबैले दिँदैन अनि मैले मात्रै रोकेर हुन्छ त? तिम्रो वडा अध्यक्षदेखि वडा सदस्यदेखि लिएर सबै
हो बोलाउँ
यहाँ रोक्न पर्यो खै, हाकिम साहबले रोक्न पर्यो नि त।
चेक गर्ने, सबकै साथ दिने, अनि
यहाँ सुन्नु न,
गर साथीहरू, बोलाउँ
उपमेयरले रोकेर हुन्छ?
हाकिम साहबको त्यो कुर्सी त्यो हाकिम साहबको त्यो
बोलाउँ, बोलाउँ, कसले
त्यो त चाहिने कुरा हो
पेन पनि सक्दैन,
तोक्ला, कसले
नि, होइन? भएको कुरा
यहीँ आउने होला नि त,
साइन गर्यो।
सानो कुरा।
त्यो साइन लाने त हुँदैन होला नि त हाकिम साहब, होइन? वडाले पनि दियो सिफारिस दियो भने, वडाले पनि सिफारिस दियो भने यहाँ त यो साइनले त रोकिन्छ नि त,
हजुरको बाला त हामी छैन। बाला छैन।
जत्रो पनि हाल्न पर्ने भएर
कति मिनटमा पुग्नु तपाईँहरू?
सबैले दियो भने।
होइन सबलाई चासो होइन।
सुन्नु न, सबै भ्रष्ट भयो भने म नि अब भ्रष्ट हुनु त भएन नि त, सबैले नराम्रो गर्ने एकजना भयो भने त उभिनु पऱ्यो नि त, सत्यको पक्ष यो
ठिक छ।
उभिरहेको छु त, एक्लै त छु म,
भनेर। ठिक छ, हामी छौँ त दिदी, हामी छौँ त, होइन
एक्लै छु त, उभिरहेको छु त।
हामी छौँ दिदी, एकदम हामी छौँ। यसमा लिखित रूपमा हाकिम साहब
फिल्डमा गएपछि ग्रुपमा आउँछन् साथीहरू।
मलाई यति बेलासम्म कोही छ तारकेश्वरमा भन्ने।
कहाँ पुग्यो यो अनुसन्धान? हामीले बुझाएका विषयहरू कतिवटा आइए र आइए नगरी गरेका रहेछन्, अवैध रूपमा क्रसर हो कि होइन, त्यो लिखित प्रतिवेदन हामीलाई चाहियो, त्यति हो, अरू तलमाथि केही छैन हाम्रो कुरा।
ल ठिक छ। अब योभन्दा अगाडि जे जे भयो को कोलाई थाहा भयो थाहा भएन त्यो फरक पार्ट हो।
हेर्नुहोस्,
अब यसलाई त्यतातिर नजाउँ, त्यतातिर गएर रिजल्ट ओरिएन्टेड पनि हुँदैन।
होइन रिजल्ट ओरिएन्टेडै हो दिदी एकदम।
अब एकचोटि तिमीले राखेको शाखा प्रमुखहरूलाई धर्म सरलाई भनेर म एकचोटि भोलि नै राखेर कुराकानी गर्छु।
होइन म्याम, भोलि भन्ने नै हुँदैन क्या, एक वर्षसम्म नभएको कुरा यो कार्य सम्पादनमै प्रश्न होइन।
र सुन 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 न, गर्छु भनिरहेको छु त,
यस्तो हो नि त दिदी, कार्य सम्पादनमा प्रश्न उठेको कुरा होइन त यो। एक वर्षसम्म शाखाले किन गर्नु, तपाईँले स्पष्टीकरण सोध्नु पर्यो नि, कि प्रमुख प्रशासकीय अधिकृतज्यूले तपाईँले स्पष्टीकरण सोध्नु पर्यो रे, किन एक वर्षसम्म अनुसन्धान भएन, कर्मचारीले किन गरेनन् यो लिएर गएको शाखामा, स्पष्टीकरण सोध्नु पर्यो।
उठेर त भइरहेछ नि त। पहिला सुन न, पहिला हामी पहिला
होइन उनीहरूको इच्छा पुग्दो भएन भने कारवाही गर्न सिफारिस गर्नु पर्यो।
सुन न, अब स्थिति तिमी त तोकिरहेछौ, मसँग शाखा प्रमुख त बल्ल त यहाँ को को शाखालाई लेखाएको छ भन्ने थाहा भयो। अब म बोलाउँछु, म भोलि नै
अब यो यस्तो हो
अनि एक वर्षसम्म त
बोलाउँछु नि।
दिदी, सरको यो
हजुरहरूबाट त किन नआएको त यो भन्नु त? एक वर्षसम्म त किन नआएको?
यतिसम्म हो प्राइभेट जग्गा दिदी,
त्यो त म
यो किन नआएको भन्नु त?
यतिसम्म होइन, यो विषय यतिसम्म पनि होइन कि दिदी, यो के पनि हो भने प्राइभेट जग्गा जुन व्यक्तिको जग्गा सार्वजनिक जग्गासँग सट्टापट्टा गरेर राम्रो चाहिँ यहाँको आएर डाँडा दिने, डाँडामा चाहिँ सार्वजनिक जग्गा बनाइदिने, अनि बिचको चाहिँ राम्रो जग्गा चाहिँ अनि सार्वजनिक जग्गा चाहिँ व्यक्तिको नाममा लिएर आउने, यतिसम्म उजुरी गर्दा गर्दा अनि आज तपाईँहरू भन्दै हुनुहुन्छ कि सार्वजनिक
होइन किन नआएको भन्नु न, यसको एन्सर दिनु न पहिला। होइन यस्ता भोलि गर्छु रे। प्लटिङ हान्न त दियो त दियो नि, व्यक्तिगत जग्गा बिगारिदिएको छ, दिनु
कस्तोले फेरि के फेरि भन त।
जग्गा संरक्षण, व्यक्तिको जग्गा चाहिँ डाँडा सार्वजनिक बनाइदिने अनि सार्वजनिक बिचमा भएको 2 रोपनी जग्गा चाहिँ के गरिदिने भने चाहिँ व्यक्तिको नाममा लिएर आइदिने, सट्टापट्टा गरिदिने, त्यसको सिफारिस पनि भूमि शाखामा छ। यसको सिफारिस अहिले तपाईँले हेर्नु भने त्यहाँ छ, म आफैले पढेको छु। त्यहाँ सट्टापट्टा गर्नको लागि निवेदन आएकै कुरा वडा अध्यक्षले तोक लाएर साइन गरेको कुराहरू तल छन्, धेरै छन्।
भएको छ,
भएको छ,
भिर बनाइदिएको छ नि, उसको घर चाहिँ भिर बनाइदिएको छ नि पुरा।
सट्टापट्टा त राजकुलोमा उगाएर देखाइदिउँ न त्यो फाइल, घर बनाएर अनि उता जग्गा किनेछ।
राजकुलोको विषय त हजुरलाई थाहा छैन, अब मेरो विषय त।
अनि राजकुलोमा अहिले पनि त्यहाँ घर पछाडि के छ भने ढल हालेर त्यहाँको बाटो बनाइरहेको छ।
कसले चाहिँ दियो क्या अथोरिटी चाहिँ के कुन चाहिँ नगर वडालाई दियो, वडाबाट नगर
उपत्यका विकास प्राधिकरणबाट गर्नु मिल्छ भनेर भनिदिन्छन् क्या। यहाँ त पहुँच छ नि त,
सबैको घर पछाडि
माथि मन्त्रीले भन्दाखेरि मिल्छ नि त, मन्त्रीलाई भन्नु मिल्छ कि यहाँ पहुँच छ, उपत्यका विकास प्राधिकरणले सट्टा पर्दा भन्छ, कानुन छ भन्छ, डम्म छ नि त यहाँ गर्ने प्लटिङहरूको भूमाफियाहरूको।
अनुसन्धान गर्नु पर्यो नि त। हुनलाई त जहिले तपाईँलाई भेट्न आइरहने त कुरो भएन नि त, निवेदन छोडेपछि त त्यही आधिकारिक भएन।
कि हामी पनि बिहानदेखि बेलुकासम्म कि नगरपालिका आएर यही कुरा गर्नु पर्यो। एक वर्षसम्म पनि एउटा स्टेप अगाडि नबढ्ने
पुलिसलाई रिपोर्ट छोड्ने अनि तपाईँले अनुसन्धानै नगरी तपाईँ आउनै भएन भने जस्तो कुरो भयो नि त।
यसमा पनि अझ एक वर्षसम्म हुँदाखेरि पनि त हामी आश्वासनले जान्छौँ, अझ विश्वास गरिदिनु पर्ने। यो त कार्य सम्पादनमाथि उठेको खडा भएको प्रश्न हो, यो तलमाथि यो कुरा हुँदैन। हेर्नुहोस्, स्पष्ट रूपमा लिखित रूपमा हामीलाई जवाब चाहिन्छ, अरू कुरो हुँदैन। हेर्नुहोस् के हो दिनु पर्यो, त्यति हो।
बाँकी शाखा कोही छ?
कसलाई सञ्चालन गर्न दियो हामीलाई थाहा छैन। अस्ति त फेरि आयो।
त्यो मात्र होइन, क्रसरको भयो, अब यो प्लटिङको के हो त?
अब प्लटिङको कुरा पनि सुन, किन हाल्यो भन्ने मान्छेलाई डस्टबिनबाट ल्याउनु भएछ।
हो, डस्टबिनमा ल्याउनु त त्यो मेरो कुरा होइन नि त। किन डस्टबिनमा हाल्यो, किन डस्टबिनमा हाल्यो त?
किन हाल्यो सोध्नु पर्यो, किन हाल्यो भन्ने मान्छेलाई चाहिँ सोध्न आएनौ तिमी एक वर्ष।
किन नआउनु? पटक पटक भनेको छु। दिदी, यस्तो हो कि बिदा दिनुहोस्, जे होस्, नगरपालिकालाई राम्रो हुन्छ नि, किन नफाट्ने?
राजकुमार
हिँडेको छु म, के बिदा पाएको छ र मैले?
अनि खोइ त दिदी, खोइ त दिदी, आएन रिजल्ट, आएन दिदी, आउटकम आएन के, आउटकम खोइ त।
सबैले दिँदैन अनि मैले मात्रै रोकेर हुन्छ त? तिम्रो वडा अध्यक्षदेखि वडा सदस्यदेखि लिएर सबै
यहाँ रोक्नु पर्यो नि, हाकिम साहबले रोक्नु पर्यो नि त।
साथ दिने,
यहाँ सुन्नु न, हाकिम साहबको कुर्सी त्यो हाकिम साहबको त्यो
होइन, भएको
यहाँ आउने होला नि त, साइन लाने त हुँदैन होला नि त हाकिम साहब, होइन? वडाले पनि दियो सिफारिस दियो भने, वडाले पनि सिफारिस दियो भने यहाँ त यो साइनले त रोकिन्छ नि त, सबैले दियो भने। सुन्नु न, सबै भ्रष्ट भयो भने म नि अब भ्रष्ट हुनु त भएन नि त। सबैले नराम्रो गर्ने एकजना भयो भने त उभिनु पऱ्यो नि त, सत्यको पक्ष यो भनेर।
एक्लै त छु म।
ठिक छ, हामी छौँ त दिदी, हामी छौँ त। होइन,
एक्लै छु त, उभिरहेको छु त।
हामी छौँ दिदी, एकदम हामी छौँ।
फिल्डमा आउँछन् साथीहरू।
यसमा लिखित रूपमा हाकिम साहब।
मलाई यति बेलासम्म कोही छ तारकेश्वर भन्ने।